हाम्रो चाहिँ कुम्लो कटेर बोकेर कहाँसम्मको यात्रा रहेछ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो हेलो साथीहरू, नमस्ते, welcome back to my mini vlog। आज चाहिँ म बिहानै उठेको होइन, काम गर्छु भनेर अगाडि बसेको, अल्छी लाग्यो, आँखा दुख्यो होइन। म चाहिँ फ्रेस भइसकेको थिएँ, तर पनि हेर्नु नि त्यो भर्खर भर्खर उठेर बसेको जस्तो देखिरहेको छ साथीहरू। आज चाहिँ यसो सङ्गीताको रुम सर्नुपर्ने थियो कि, अनि रुम सुम खोजेर रेडी भएर हामी चाहिँ सर्नतिर लाग्यो साथीहरू। मलाई कस्तो देखिरहेको छ हेर्नुहोस्, भारी बोक्दा यत्रो सामानहरू हामी आफैले ओसार्नु पर्ने छ, नजिक नजिकै छ नि त, त्यही भएर गाडी साडी बोलाएन, अनि हामी आफै आफै ओसार्ने भनेर गऱ्यो। अनि सबिनाको बुढाबुढी अनि म, मेरो भाइ अनि सङ्गीता चाहिँ रुममा पोको सोको पार्ने। यस्तै हो साथीहरू, के गर्नु होइन, अर्काको घरमा बसेपछि अब निस्केर जाऊ भनेपछि गइहाल्नु पर्ने, अब यस्तो गर भन्दा गर्नुपर्ने, त्यस्तो नगर भन्दा नगर्नुपर्ने, यस्तै हो साथीहरू, के गर्नु होइन। घरबेटीहरू चाहिँ एकदम इमान्दार, एकदम बुझ्ने त्यस्तो भयो भने चाहिँ, अनि बच्चाहरू भएकोलाई फेरि अलिकति होइन, बच्चाहरू छ अलिअलि हल्ला गरिहाल्छ नि भनेर बुझ्ने भयो भने चाहिँ केही फरक पर्दैन होइन, किचकिच गर्ने त्यस्तो पऱ्यो भने गाह्रो हुन्छ नि होइन साथीहरू। आजभोलि चाहिँ बच्चाहरूलाई बोर्डिङ स्कुलमै पढाउने भनेर सबै सहरतिर लाग्छ नि त साथीहरू। हाम्रो पनि गाउँघरमा घर जग्गा नभएको त होइन, त्यही पनि अर्काको घरमा बस्नु परेको छ। अब अर्काले जाऊ भनेपछि जानुपर्छ साथीहरू, त्यही भएर सङ्गीता चाहिँ सर्न लगाएको, उहाँको घरमा चाहिँ कलर लाउनु पर्ने भयो अरे, अनि रुम खोजेर जाऊ नानी, मेरो रुममा कलर लाउनु पर्ने भयो भनेर अनि हामी चाहिँ रुम सर्न लगाएको। अनि मेरो रुममा चाहिँ चाबी नलाइ हिँडेको रहेछ कालीले फेरि, अनि म चाहिँ रुममा चाबी लाएर फर्केको साथीहरू। आजलाई यति नै, बाई बाई।